जय मसीहहरू सबैजनालाई। मत्ती 4 अध्यायको 8 पद अनुसार हामीले हेर्ने हो भने दियाबलसले संसारको अधिकार चाहिँ दियाबलसको हातमा भएको कुरा गरेको छ। मत्ती 4 अध्यायको 8 पद। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। 9 पद। र उहाँलाई भन्यो, तपाईले मलाई घोप्टो परेर दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। यूहन्ना 1 अध्यायको 3 पद अनुसार चाहिँ सारा संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता येशू ख्रीष्ट नै हुनुहुन्छ अनि सबै माथि अधिकार गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर यहाँ दियाबलसले संसारको राज्य र संसारको वैभव त्यसको हातमा भएको कुरा गरेको छ। त के वास्तवमै दियाबलसको हातमा संसारको राज्य र वैभव थियो त? थियो। कसरी? उत्पत्तिमा हामीले हेर्ने हो भने परमेश्वरले आदमलाई बनाएर अदनको बगैँचामा राख्नुहुन्छ। अदनको बगैँचामा राख्दा आदमलाई परमेश्वरले त्यस बगैँचाको गोडगाड र हेरचाह गर्न राख्नुहुन्छ। त्योभन्दा अगाडि हामीले हेर्ने हो भने उत्पत्ति 1 अध्यायको 28 पदमा हामीले हेर्ने हो भने अधिकार गर्नलाई परमेश्वरले मानिसलाई बनाउनु भयो। यावत जीव जीवातमाथि र संसारमाथि अधिकार गर्नको लागि परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। भन्ने हो भने मानिसलाई सृष्टि गर्नुभयो। तर आदममाथि अधिकार गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। हामीले उत्पत्ति 3 अध्यायलाई हेर्ने हो भने उत्पत्ति 3 अध्यायमा दियाबलसको फसाउमा आएर मानिसले पाप गर्छ अनि जसै दियाबलसले भनेको कुरामा आज्ञाकारी भएर मानिसले नखानु भनेको फल खाइ पठाउँछ, उसको अधिकार अब उसले दियाबलसलाई सुम्पन्छ। हो, यतिखेर दियाबलसको हातमा संसारको अधिकार गयो। यस कारणले गर्दा मत्ती 4 अध्यायमा जब प्रभु येशू ख्रीष्ट उजाडी स्थानमा हुनुहुन्थ्यो र दियाबलसले उहाँलाई परीक्षा गर्दै थियो, उहाँलाई भन्न सक्यो कि यसको राज्य र वैभव मेरो हातमा छ। तर प्रभु येशू ख्रीष्टले दियाबलसलाई दण्डवत गरेर त्यो राज्य प्राप्त गर्नु असम्भव थियो। प्रस्थान 20 अध्यायको 5 पदलाई हामीले हेर्ने हो भने उहाँ चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ के विषयमा डाहा गर्नुहुन्छ? परमेश्वर महिमा लिने विषयमा डाहा गर्नुहुन्छ। अनि यहाँनिर दियाबलसले पनि त्यो महिमा खोजिरहेको छ। अनि प्रभु येशू ख्रीष्टले दियाबलसलाई महिमा दिनुहुन्न। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ अनि पिताको आज्ञामा उहाँ आज्ञाकारी रहनुहुन्छ र दियाबलसलाई उहाँले दण्डवत गर्नुहुन्न।
मत्ती 28 अध्यायलाई हामीले विचार गर्ने हो भने मत्ती 28 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ 18 पद, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्गमा त उहाँको अधिकार छँदैछ र पृथ्वीमा पनि उहाँको अधिकार जुन छ त्यो अधिकारलाई चाहिँ उहाँले प्राप्त गर्नुभयो। अब उहाँमा हुनेहरूलाई यो अधिकार प्रभु येशू ख्रीष्टले दिनुभएको छ।